अलिकति सरिदिनु त थोरै। तपाईँ पछाडि सरिदिनु, पछाडि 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 अलिक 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 दिदी सरिदिनु थोरै।
यो एकछिन एकछिन खासखुस नगरिदिनु न। यो बहुभाषिक पाठशाला जुन हामीले निर्माण गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको हो। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको चाहिँ नि अब यो सञ्चालनमा त आएको छैन होइन। अब यसलाई सञ्चालनमा ल्याउनको लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। अब मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई एकचोटि अफिसमा र एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बन्यो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जन्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन। जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन कि। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाउँ। तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो, 24 घन्टा खुल्ला राख्ने, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु त्यहाँ है, त्यो गरौँ। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ।
अहिले मात्रै कुरा हुँदैछ। तल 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 तल। भयो।
र अब थुप्रै कुरा गर्नु छ, यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु। अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा त यसो बसेर केही खानेकुराहरू पनि होस्, यो पनि गरौँ, के छ होइन। तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउन चाहिँ गाह्रो रहेछ क्या। र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको चाहिँ हामी हिँड्या हुन्छौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमुटाव हुन्छ भने घरमै त हुन्छ भने अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएछौँ होइन, विभिन्न खालका चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएछौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, फेरि एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन, त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ नि सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार। योभन्दा धेरै
दर्शक, धरान 16मा बन्दै गरेको प्रहरी चौकीको विषयमा आज सर्वपक्षीय बैठक सम्पन्न भएको छ। धरान महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत विषय वडाका वडा अध्यक्षज्यूहरूको उपस्थितिमा सकारात्मक वार्ता भएको छ। अहिले हामी आधारभूत स्वास्थ्य केन्द्रको परिधिभित्र छौँ।
कोही ताला फोहोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखज्यू हाम्रो बस भुक्दाहरूले त ठिक छ त, बस हो होइन, अघि उहाँले भनिसक्नुभयो त्यो त घरभित्रको झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटा हो। यहाँ झगडा हुन्छ भित्र, हामी फटा हो। जसले त्यो गरेको छ त्यसलाई फटा भनौँ र नगर प्रमुखज्यूले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडाध्यक्ष भएको छौँ। सोपानक्रमको जिम्मेदारी छ, त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि प्रमाण नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ।
अरू नगरका अरू थुप्रै बहसका विषयवस्तु छन्, त्यो भित्री हामी छलफल गर्दै जान्छौँ। भित्र छलफल भएका कुराहरू नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखजीले भनिहाल्नुभयो, उहाँका पछि पछि जाउँ, हेरौँ के के रहेछ बुझौँ। धन्यवाद।
दर्शक, अहिले हामी धरान 16मा विवादास्पद बनेको प्रहरी चौकीको विषयमा आज सकारात्मक वार्ता भएको छ। हामीले यहाँ
तपाईँ र म नै स्टेक होल्डर परियो।
प्रमुखज्यू, वडाध्यक्षज्यू लगायत सम्पूर्ण चाहिँ
सोरी म हिँडेको हिँडेकोमा आउनु है। यसरी जाउँ, यो यताभित्र पास भएन, यसो गाह्रो। यो यहाँसम्म लिएर यहाँदेखि यसो घुमाएर यसो लैजाउँ नि त, होइन है?
हुन्छ हुन्छ, ठ्याक्कै हो। यसरी
त्यसो गरौँ, त्यसो गर्दाखेरि ऊ पनि हुन्छ।
यो पनि
यो उता पर्यो, यो त उताको हो नि त, यो त यताको हो नि त सर।
यहाँ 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 ठोकिन्छ, यहाँ ठोकेपछि अनि त्यसरी
ठ्याक्क गरेर
त्यो भएपछि मान्छे यहाँ छिरिराख्ने पनि भएन नि त। स्वास्थ्यमा पनि टन्नै आउँछ नि त, प्रहरीमा भन्दा स्वास्थ्यमा मान्छे आउँछ। अनि त्यो घेरिएपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ कहीँ अब बच्चाहरूले भरे यो बत्ती फुटाइदेला के गरिदेला।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पऱ्यो होइन? त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगाउँ, भइगयो त, सकिगयो। ल, अत्यन्तै राम्रो।
प्राविधिक इस्टिमेट
ल ल, धन्यवाद छ। ल, तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल ल, अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो, जनताको जित हुनु पनि पर्छ। ल ल, हात मिलाऊ, हात मिलाऊ, ल ल, ह्यान्डसेक, ह्यान्डसेक, ल ल, कति उफ्री मात्रै राख्नु, हाँस्नुपर्छ। ल ल, यसो छ। ल ल, सदस्यज्यू, सबैजनालाई है, तपाईँलाई पनि धन्यवाद छ है कोअर्डिनेसनको लागि। ल ल, सबैले हात मिलाऊ, हात मिलाऊ। ल ल ल,
यहाँ आउने नि
ल आउनु त, आउनु न हौ अध्यक्षज्यू, कता तपाईँ
कता हिँडेको
ल, त्यो गरौँ न त।
यता यता
ल
फुल गयो।
ल, तपाईँ केही गरौँ है, भइगयो। ल ल, बजेट बनाउनुपर्छ, छिटो गर्नुपर्छ। ल, जे होस् आज बिहान सकारात्मक छ त्यो पनि।
खुसीकै कुरो हो।
ल, एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो? त्यहीँ लिउँ, त्यहाँ लिउँ। ल ल, आउनु, यहाँ लिउँ है।
सकारात्मक वार्ता भएको छ। धरान 16मा अन्ततः जनताको जित भएको छ। हामीले जनप्रतिनिधि, नगरका वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको एकबद्ध भेलाले एउटा सकारात्मक वार्ता भएको छ र धरान 16मा अन्ततः जनताकै जित भयो भनेर नगर प्रमुखज्यूले उद्घोष गरिसक्नु भएको छ।
ल, यहाँ यता आउनु न, हो त्यहाँ हो त्यहाँ। ल, यहाँबाट एउटा फ्याँकिदिउँ। ल,
अत्यन्त राम्रो सकारात्मक वार्ता भए पछाडि अब धरान 16मा विवादास्पद बनेको यो प्रहरी चौकी भवन बन्ने पक्का भयो र अन्ततः जनताको जित भएको छ भनेर चाहिँ प्रमुखज्यूले उद्घोष पनि गरिसक्नु भएको छ।
तेर्सो तरिकाले, ए नानी, तेर्सो तरिकाले त्यसो कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ।
आजदेखि एकता भएको।
ल, अब बजेट।
ल धन्यवाद। ल हस्, ल है सबैजना। हजुर, चिया खानु कहाँ छ र चिया? हो र, ल आउनु आउनु जाउँ, अघिकै बैठक हलमा जाउँ, आउनु। चिया चिया चिया, ल चिया।
भनेको
सकिगयो त।
कुरा।